यसरी बन्दैछ 185वटा पुल सहितको 1390 किलोमिटर लामो मदन भण्डारी राजमार्ग। पछिल्लो समयमा पूर्व पश्चिम राजमार्ग, रेलमार्ग, पोडवे लगायतका पूर्वाधारको अध्ययन तथा निर्माणको काम धमाधम भइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने 4 समानान्तर राजमार्ग र एक रेलमार्गको अध्ययन तथा निर्माणको काम धमाधम भइरहेको छ। त्यस्तै पूर्व पश्चिम पोडवे सेवा सञ्चालन गर्ने सम्बन्धमा पनि अध्ययन भइरहेको जनाइएको छ। यसै क्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने एक राजमार्ग हो मदन भण्डारी राजमार्ग। विक्रमसम्म 2075 जेठ 6 गतेको मन्त्री परिषदले चुरे तथा भित्री मधेसका उपत्यकाहरू र सो क्षेत्रभित्र पर्ने खानी स्थलहरूलाई देशका प्रमुख सहरहरूसँग जोड्ने उद्देश्यसहित मदन भण्डारी राजमार्ग आयोजनाको परिकल्पना गरिएको थियो। पूर्वको झापाबाट पश्चिमको डडेलधुरा जोड्ने उक्त राजमार्ग चुरे महाभारत क्षेत्रमा निर्माणाधीन छ। यस मार्गमा झापाको बाउन्डाङ्गीदेखि डडेलधुराको रूपालसम्म सडकको रेखाङ्कन गरिएको छ। महेन्द्र राजमार्गको समानान्तर र उत्तरतर्फ पूर्व पश्चिम भएर जाने यो राजमार्गलाई 12 महिना प्रयोग गर्न सकिने योजनासहित सडकको रेखाङ्कन गरिएको थियो। आज हामी यो भिडियोमा निर्माणाधीन मदन भण्डारी राजमार्गको यात्रा गराउनेछौँ। पूर्वी खण्डदेखि पश्चिम खण्डसम्म कहाँ कहाँ निर्माण भइरहेको छ, त्यसको प्रगति कस्तो छ र कसरी निर्माण भइरहेको छ, कहिलेसम्ममा निर्माण सम्पन्न हुन्छ, त्यही विषयमा आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। मदन भण्डारी राजमार्गले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम गरी 6वटा प्रदेशलाई पूर्व पश्चिम जोड्छ। यो राजमार्ग झापाको शान्तिनगरबाट सुरु हुनेछ र सुनसरीको धरान, चतरा, उदयपुरको गाईघाट, कटारी, सिन्धुलीको सिन्धुलीमाडी, मकवानपुरको हेटौँडा, नवलपरासीको गैंडाकोट, पाल्पाको रामपुरबाट गुल्मीको रिडी पुग्नेछ। त्यस्तै गुल्मीको तमघास, सिमलटारी, प्युठानको बागदुला, देवीस्थान, दाङको घोराही, तुलसीपुर, पुरनधारा, सुर्खेतको बोटेचौर, बड्डीचौर, डोटीको सिमचौर तथा बीपीनगर, कैलालीको सहजपुर, डडेलधुराको बुढर, जोगबुढा हुँदै रूपालसम्म पुग्नेछ। यसरी कुल 19वटा जिल्लामा सडक सञ्जाल जोडिनेछ, जसले करिब 80 लाख जनसङ्ख्यालाई प्रत्यक्ष लाभान्वित गर्नेछ। 5वटा योजना कार्यालयले काम गरिरहेका छन् यो राजमार्गमा। यसको कुल लम्बाइ 1390 किलोमिटर छ, तर आयोजनाले 740 किलोमिटर मात्रै बनाउनु पर्नेछ। झापा स्थित मदन भण्डारी योजना कार्यालयले झापा, इलाम, मोरङ र सुनसरीमा सडक बनाउँदैछ। उदयपुरमा कार्यालय रहेको गाईघाट दिक्तेल सडक योजनाले उदयपुर र सिन्धुलीमा, सडक डिभिजन कार्यालय मकवानपुरले सिन्धुली, मकवानपुर, चितवन र नवलपुरमा सडक बनाइरहेको छ। त्यसैगरी गुल्मीमा रहेको मदन भण्डारी सडक योजना कार्यालयले पाल्पा, गुल्मी र प्युठानमा सडक बनाइरहेको छ। त्यस्तै सुर्खेतको कार्यालयले रोल्पा, सल्यान, सुर्खेत, डोटी, कैलाली र डडेलधुरामा सडक बनाइरहेको छ। आर्थिक वर्ष 2075-76बाट सुरु भएको यस राजमार्गको सम्पन्न हुने मिति आर्थिक वर्ष 2081-82 सम्म थियो, तर सरकारले पटक पटक ठेक्का नवीकरण गर्दै सम्पन्न हुने मिति 2084-85 सम्म पुर्याएको छ। कुल 1390 किलोमिटर हुने सडक दुई लेनमा निर्माण स्तरोन्नति भइरहेको छ। योजनाको कुल लागत संशोधनसहित 75 अर्ब रुपैयाँ रहेको आयोजनाले जनाएको छ। हालसम्म आयोजनाले 33 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। आयोजनाले हेर्ने 740 किलोमिटर सडकमध्ये हालसम्म 285 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। त्यस्तै 185वटा पुलमध्ये 108वटा पुल निर्माण भइसकेको छ भने 169 किलोमिटर सडक बनिरहेका छन्। बाँकी 286 किलोमिटर सडक खण्डको ठेक्का व्यवस्थापन हुन बाँकी रहेको आयोजनाले जनाएको छ। सरकारले यो आर्थिक वर्षमा सुनसरी स्थित सर्दुखोला झण्डाचोक 8 किलोमिटर, गुल्मीको रिडी तमघास 20 किलोमिटर, रोल्पा र सल्यान जोड्ने सातदोबाटो लिवाङ घरती गाउँ पाती हाल्ने बागचौर खण्ड 78 किलोमिटर, सुर्खेतको बड्डीचौर गुटु कर्णाली खण्ड 55 किलोमिटर, सल्यानको बागचौर शीतलपाटी खण्ड 40 किलोमिटर र सल्यानकै शीतलपाटी बालुवा सङ्ग्रही खण्ड 40 किलोमिटर गरी 232 किलोमिटर सडकको ठेक्का लगाउने तयारी गरिरहेको छ। कति भयो पूर्वी खण्डको निर्माण? मदन भण्डारी राजमार्गको पूर्वी खण्ड अन्तर्गत झापाको बाउन्डागीबाट सुनसरीको धरानसम्म 95.8 किलोमिटर सडक हाल निर्माणाधीन छ। उक्त खण्डमा 37वटा पुल छन्। वन विभागबाट रुख कटान अनुमति प्राप्त नहुँदा मदन भण्डारी राजमार्ग अन्तर्गतको पूर्वी खण्डको सडक र पुल निर्माण प्रभावित भएको छ। वन विभागबाट रुख कटान अनुमति नआउँदा मुख्य सडक र पुलको पहुँच मार्ग निर्माणमा विलम्ब भइरहेको मदन भण्डारी राजमार्ग आयोजना कार्यालय दमकका सूचना अधिकारी सुभाष कुमार दत्तले बताए। उनका अनुसार झापा, इलाम, मोरङ र सुनसरी जिल्लाको 24.54 किलोमिटर राजमार्ग वन क्षेत्रमा पर्छ। वनको 51 हेक्टर जग्गामा 13,834वटा रुख कटान गर्नुपर्ने भएकोले भोगाधिकार र रुख कटानका लागि आयोजना कार्यालयले मन्त्री परिषद र वन विभागसँग अनुमति मागेको थियो।
मन्त्री परिषदले गत मङ्सिर 6 गते मोरङको 21 हेक्टर र सुनसरीको 14 हेक्टर गरी कुल 35 हेक्टर वन क्षेत्रको जग्गाको भोगाधिकार राजमार्गलाई दिने निर्णय गरिसकेको छ। वन विभागसँग उक्त जग्गाको 7663 वटा रुख कटानका लागि सम्झौताको प्रक्रिया अघि बढेको दत्तले जानकारी दिए। झापाको 10 हेक्टर र इलामको 6 हेक्टर वन क्षेत्रको भोगाधिकार र त्यहाँ रहेका 6271वटा रुख कटानको अनुमति अझैसम्म प्राप्त भएको छैन। भोगाधिकार तथा रुख कटानको फाइल वन तथा भू संरक्षण विभागबाट वन तथा वातावरण मन्त्रालयमा पेश हुने प्रक्रियामा रहेको आयोजनाले जनाएको छ। राजमार्गको 95.8 किलोमिटर लामो पूर्वी खण्ड झापा, इलाम, मोरङ र सुनसरीमा 41.68 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने 22वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत झापा सुनसरी खण्डमा निर्माणाधीन पुलको वित्तीय प्रगति 85% र भौतिक प्रगति 90% भएको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकले बताएअनुसार निर्माणाधीन 37वटा पुलमध्ये 22वटा पूरा भइसकेका छन्। निर्माण सम्पन्न भएका पुल 40 देखि 400 मिटर लामा रहेका छन्। निर्माण पूरा हुन बाँकी 15वटा मध्ये 9वटाको एप्रोच सडक बन्न मात्र बाँकी रहेको छ। संरचना निर्माण हुने क्षेत्रमा वन परेको र कटानको अनुमति नपाएका कारण सो काम रोकिएको हो। 6वटा पुलको भने आधारभूत संरचना नै बन्न बाँकी रहेको छ। पूर्वी खण्डको मोरङ, सुनसरी, झापा र इलामका खोलाहरूमा पुल निर्माण भएका छन्। सबै पुलको लागत 6 अर्ब 12 करोड 62 लाख 54 हजार छ। यसैगरी सडकको भौतिक प्रगति भने न्यून रहेको छ। हालसम्म सडकतर्फको भौतिक प्रगति 45% मात्र रहेको छ भने वित्तीय प्रगति 45.81% रहेको छ। झापाको बाउन्डाङ्गीदेखि सुनसरीको चतरासम्म 131 किलोमिटर सडक र 37वटा पुलको रु 10 अर्ब 13 करोड लागतमा ठेक्का लगाइएको छ। झापादेखि धरानसम्मको पूर्वी खण्डमध्ये 41.68 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। झापामा 1.92 किलोमिटर, मोरङमा 20.65 किलोमिटर, इलाममा 2.3 किलोमिटर र सुनसरीमा 5.81 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। सडकतर्फ 7वटा ठेक्का व्यवस्थापन भएकोमा एउटा ठेक्काको सडक निर्माण सम्पन्न भइसकेको छ। 6वटा सडकको काम भने अन्तिम चरणमा पुगेको छ। मदन भण्डारी राजमार्गको निर्माणका लागि संघीय सरकारले चालु आर्थिक वर्षमा 91 करोड बजेट विनियोजन गरेकोमा 35 करोड 96 लाख खर्च भइसकेको छ। मदन भण्डारी राजमार्गको पूर्वी खण्डमा अधिकांश भागमा नयाँ ट्र्याक खन्नु पर्दैन। चलन चल्तीकै सडकलाई रुट तोकिएकोले 140 मिटर चौडामा स्तरोन्नति गर्दा हुने अवस्था छ। तर प्रस्तावित रुटमा परेका कतिपय गाउँहरूलाई छल्दै एकाएक रुट परिवर्तन गरिएपछि नयाँ विवाद थपिएको छ। राजनैतिक स्वार्थका कारण रुट बदलेको भन्दै स्थानीय स्तरमा उठेको असन्तुष्टि अझै सेलाएको छैन। यस्तो विवाद सबैभन्दा बढी लेटाङ जाँते मधुमल्ला खण्डमा छ। मदन भण्डारी राजमार्गलाई लेटाङको गुवाबारीबाट जाँते बजार, खोलीटार, टाँडीको धोबेनी, मधुमल्लाको तोरीबारी हुँदै झापाको बेलडाङ्गी लैजाने सर्वे गरिएको थियो। पछि लेटाङ बजार मुनिबाट जाँतेको मदन चोक, कत्लेको मिक्लो खोला हुँदै मधुमल्ला पुछारमा पुर्याउने गरी रुट परिवर्तन भयो। यसमा प्रधानमन्त्री ओलीले आफ्नो गृहनगर दमकमा बनाएको भ्यू टावरमा राजमार्ग पुर्याउने उद्देश्य रहेको असन्तुष्ट क्षेत्रका बासिन्दाहरू बताउँछन्। अहिलेको काम नयाँ रुट अनुसार नै भइरहेको छ। दर्शकबिन, आज हामीले मदन भण्डारी राजमार्गको पूर्वी खण्डको निर्माण के कसरी भइरहेको छ, कहाँ कहाँ कति काम भयो, यही विषयमा सम्पूर्ण जानकारी गरायौं। अर्को भिडियोमा हामी पूर्वी खण्ड बाहेकका निर्माणका काममा कसरी अगाडि बढिरहेको छ त्यसको सम्पूर्ण जानकारी गराउनेछौँ। हाम्रो अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला। आजलाई भिडियो सामग्री यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै म युवराज बिदा हुन्छु। नमस्कार।